नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल अनमोल सिम्पल भ्लग्समा। तपाईँलाई आज 15 अगस्तको धेरै धेरै शुभकामना। र अहिले हेरौँ बाहिर चाहिँ 15 अगस्तको के चहलपहल भइरहेको छ, त्यहाँ गएरै चाल पाउनेछ, हेरौँ है। सो आज तपाईँहरूलाई पनि हल्का घुमाउने छु, फ्री राइड भनौँ न है, सानो मोटो भ्लगिङ हुनेछ र कहाँ कहाँ के के भइरहेको छ त्यो पनि हेर्नेछौँ। सो भेट्ने होइन, अहिले एकछिनमा भेटौँ न त ल।
ल घाम चाहिँ टनटन लागिरहेको छ है, तर त्यस्तो गरम छैन अहिले चाहिँ है सिलगढीमा, किनभने टाइम टाइममा पानी पनि परिरहेको छ, त्यही भएर। ल ह्याप्पी इन्डिपेन्डेन्ट डे सबैमा है। ल, यो चाहिँ अब म मेरो केमा स्कुटीमा लाउने हो है, यहाँबाट चाहिँ निस्किने हो है। पहिला चाहिँ इम्पोर्टेन्ट है, फर्स्टली मोस्ट इम्पोर्टेन्ट जिम चाहिँ जाउँ है, जिममा एक दुईवटा कसरत गरौँ, त्यसपछि चाहिँ कहाँ हुन्छ कसो हुन्छ हेरौँ आजको है दिनचर्या। ल ल ल ल ल ल ल मेरो Ntorq 125 cc is getting ready to race. यहाँ लाउँदा कस्तो देख्छ होला है गाइस? यही नै सही देख्छ। मेरी कर्मा तू मेरी धर्मा तू, हर कर्म अपना करेंगे ऐ वतन तेरे लिए। वन्दे मातरम। सुन्नुहुँदैछ नानीहरूको आवाज? यहाँ छेउमै स्कुल छ नि त हो। बाबा बाबा दामी दामी, कस्तो छ? ठिक्क है, फिक्स भयो नि अब। All right, it's ready to roll. Come on, yes. Yo. Let's go, guys. सबैजनाले हाम्रो भारतको तिरङ्गा लगाएर है आज खुसियालीसँग 15 अगस्त मनाइरहेको अवस्था है। हो ल, सबैजना राइटमा पनि लागेको जस्तो छ है। ल अब म पनि निस्केँ है। यस्तै हो गाइस। ल ल आज चाहिँ राइडमा बबालै निस्किरहेको छ है सबैजना, मैले देख्दैछु बाटोमा है। ल तपाईँलाई एकछिनमा भेट्छु है गाइस। तपाईँहरूलाई यो मैले लास्ट टाइम देखाउँछु भनेर चाहिँ आएको थिएँ है, धानै धान भएको रहेछ होइन। अम्बो यहाँ चाहिँ यो लास्ट टाइममा अब कस्तो सुक्खा भइरहेको थियो यो जमिनहरू है होइन। अम्बो क्या दामी भइरहेको छ। ल हेर्नुहोस् है त यस्तो हुन्छ है।
नजाराहरू चाहिँ देखाउनु तपाईँहरूलाई म यो साइड आएको है। यहाँ हेर्नुहोस् न, आम्बो यो चाहिँ लोटस है, फुल्दै रहेछ हेर्नुहोस् न हो। वा लोटस है, क्या दामी देखिरहेको रहेछ नि। यहाँ त फुल्दै रहेछ हो। ल क्यामेराको क्वालिटीमा त्यस्तो खास छैन है, र पनि तपाईँहरूलाई देखाएँ। Wow lovely. ल अघि बढौँ है गाइस, भोक भोक लाग्दैछ है, के त खानुपर्छ होला होइन कि कसो। यहाँबाट चाहिँ हामी लेफ्ट लिउँ न त है, कस्तो हुँदो रहेछ। गौमाता भर्खर बिहाको रहेछ नि हौ, कि के हो, चाटेर होला है। आज यो 15 अगस्तको सुअवसरमा है तपाईँहरू माझ यो फ्री राइड है, एकदम इन्डिपेन्डेन्ट भएर है। ल हे वतन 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 आबाद रहे तू, मैं जहाँ रहूँ तेरी आबाद रहे तू। हे वतन मेरे वतन, हे वतन मेरे वतन। यस्तो देख्दैन नि त। तपाईँको मेन रोडमा चाहिँ यस्तो अब है भिड छ मेन हाइवेमा चाहिँ, त्यही भएर हामी चाहिँ आफ्नो गाउँठाउँको गोरेटो है मा आज यो सानो मोटो भ्लग है। के पाक्दैछ? समोसा पाक्दै रहेछ, समोसा भर्खर बनाइरहेको रहेछ, पाकेको चाहिँ छैन रहेछ है। ल रेकर्ड हुँदैछ। आम्बो पानी त है यहाँ त पुरा झिल भएछ नि। ओहो उहु। यो भिडियो तपाईँले मोटो भ्लग तपाईँले हेर्नुहुँदैछ सुपर वाइड एङ्गलमा, स्टेबलाइजेसन फुल अन। केटाहरू के गर्दैछ? माछा पक्रिँदैछ के हो? मैले आज ग्लोभ्स र यो लाउनु बिर्सेछु कि हातमा सन प्रोटेक्सन, कालो हुन्छ होला हौ। मलाई त्यस्तै गोरेटो, गाउँको गोरेटोहरू मनपर्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? ज्यादा झाइझुइ झुइ पनि मन पर्दैन है। यो आज सानो राइड है। अहिले अलिकति बिजी छु गाइज है, त्यही कारणले भ्लग्सहरू आएको छैन। सो नबिर्सिनुहोस् होला तपाईँको भाइलाई, तपाईँको छोरोलाई, तपाईँको भानिज, तपाईँको नाति है, नबिर्सिनु होला भन्ने मेरो यो अनमोल सिम्पल भ्लग्स च्यानल मार्फत तपाईँहरूलाई रिक्वेस्ट है टक्राउँदछु। ल तपाईँहरूलाई त अब भन्नुपर्दाखेरि मोटो भ्लगहरू के कसो लाग्छ है, यस्तो अब बाइकबाट भ्लगहरू गरेको मनपर्छ कि मन पर्दैन है। र कोही कोही बेला त अब हाल्नु पऱ्यो नि है, यसो कन्टेन्ट त क्रिएट गर्नु पऱ्यो नि। र कतिपय नदेखेको ठाउँहरूलाई अब यसो एक्सप्लोर हेर्नु पाउँदा त अलिक मजै आउँछ नि त है। ल भन्नुपर्दाखेरि गाइज मेरो गोप्रोको चाहिँ ब्याट्रीको एसी लाइन जो हुन्छ है, त्यो चाहिँ खै बिग्रिएको कि के भयो है, अहिले चाहिँ अलिकति प्रब्लमै भइरहेको छ है। त्यही भएर मैले चाहिँ डाइरेक्ट तपाईँको पावर ब्याङ्कबाट कनेक्ट गरेर सुट गर्दैछु, रेकर्ड गर्दैछु है। त्यस्तो अप्ठ्यारो पनि छैन रहेछ है, लामो केबल छ, डाटा केबल हो, अन्त त्योबाट चाहिँ टक्कै पावर ब्याङ्क जोडेर चाहिँ ब्यागमा हालेको छु।
र त्यहाँबाट लिएर चाहिँ सिधै तपाईँको गोप्रोमा कनेक्ट छ है। साइडबाट AC C type cable connect गरेको छु। आराम छ, राम्रै भइरहेको छ रेकर्ड। त्यही हो, अब भ्लगिङ गर्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर भ्लगिङ गर्नु पनि अप्ठ्यारो हुँदैन। ब्याग चाहिँ बोक्नु पऱ्यो है। ब्याग बोकेर टक्कै पावर ब्याङ्क त्यसमा हाल्यो, डाटा केबल फिट गर्यो, सी टाइप टक्कै चार्जिङ जो के कट हुन्छ। यहाँबाट चाहिँ लेफ्ट लिउँ न त है। जय हो भगवान् कि। ल यहाँबाट लेफ्ट लिएपछि हामी सायद मेन रोडमा कनेक्ट हुन्छ हो है। यसो केही भोक लाग्दैछ, च्यापच्याप चुपचुप त खानु पर्ला है। ल आज यो सानो तपाईँहरूलाई मोटो राइड है, मोटो भ्लगिङ तपाईँहरूप्रति है। आउँछ चाँडै कन्टेन्टहरू है, भ्लगिङहरू आउँछ, किनभने अहिले अलिकति बिजी सेड्युल छ, त्यही भएर भ्लगिङ गर्नु पनि पाएको छुइनँ है। र अस्ति मैले यो गोप्रोको एसी कट देखाउनु पनि गएको थिएँ। त्यो मेरो चाहिँ हिरो 8 भएकोले गर्दाखेरि चाहिँ यसको कति एसेसरिजहरू चाहिँ पाउँदैन छ, त्यही भएर अब ब्याट्रीको चाहिँ प्रब्लम भयो। तर यो पावर ब्याङ्कबाट चाहिँ बाल्दो रहेछ, खुसी लाग्यो। ल बिर्साउने छुइनँ है, तपाईँहरूलाई देखाइदिन्छु, किनभने अहिले खेतको सिजन चाहिँ पुरा है। आम्मामा यस्तो मिठो गनाउँदैछ कि तपाईँ खेतको अब यो के भन्नु, अब खेतबारी चाहिँ एकदमै लह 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 भएको छ है सिजन चाहिँ प्लेन साइडमा चाहिँ। ल यो धानहरू चाहिँ अब एकदमै दामी भएको छ, एक प्रकारको मिठो गनायो क्या। यहाँ सायद धानको फ्याक्ट्रीहरू पनि होला कि, मुक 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 गनायो क्या धान जस्तै, धानै हो किनभने वरिपरि त अब देखिहाल्नु भयो। ठ्याक्कै भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ मेन हाइवे भेट्दो रहेछ। हेलमेट लाउनुपर्छ हौ guys, wear your helmet, save your life है। ल फोरबेदासमा पसौँ के हो? होस् नपसौँ होला यस्तो अब हाफ प्यान्टमा है, हाफ प्यान्टमा नपसौँ होला फोरबेदास गाइज। एउटा कफी त खानु सकिन्छ र पनि नपसौँ। मैले यहाँ एउटा यस्तै सानो रेस्टुरेन्ट देखेको थिएँ है, छ कि छैन यहाँ कता छ हौ रेस्टुरेन्ट एन्ड डेलिसियस, यहाँ कता देखेको थिएँ, ओपन भएको छ कि छैन। Darjeeling rice hotel, Thakali restaurant के छ यहाँ थकाली रेस्टुरेन्टमा? कफी छ दिदी? कफी पाइन्छ? कफी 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 हुन्छ, गरिदिनुहोस् न एउटा राम्रो, चिनी ठिकैको हालिदिनु न ल। तपाईँहरूले नयाँ खोल्नु भएको यो? ए त्यही त देखेको थिइनँ म यो हिँड्दाखेरि बाटो। कति भयो खोलेको? एक महिना भयो? ए ल थकाली रेस्टुरेन्टमा थकाइ मारौँ। खाना त अहिले के खानु, कफी खाउँ है। ल एकछिनमा भेटौँ है त।
ओके, र यहाँ चाहिँ दिदीहरूको एक महिना भएछ खोलेको थकाली रेस्टुरेन्ट है। खानु चाहिँ बादमा आउनु पर्ला है। अहिले चाहिँ let's have a coffee है विथ लेस सुगर। ओहो, तपाईँहरू यो चाहिँ एक्ज्याक्ट लोकेसन हो खप्रेलबाट आउँदाखेरि है, खप्रेलबाट यता मतिगढा आउँदाखेरिको बाटो हो। यहाँ चाहिँ लेफ्टमा पर्छ मतिगढा आउँदा,
हप्पेल जाँदाखेरि चाहिँ राइटमा पर्छ। माथि हेरिहाल्नु भयो तपाईँले दोकान नाम थकाली पनि आयो है, हाम्रो छेउछेउमा थकाली रेस्टुरेन्ट पनि है। Cheers. Menu पनि छ तपाईँहरूको? मेन्यु छ? ए के के थकाली खाना मात्रै पाउँछ कि अरू
थकाली खाना, मोमो, चाउमिन।
यो सबै पाइन्छ है? तातो कफी चाहिँ आइपुगिसकेको छ। यसको नजारा हेरौँ न कफीको। ल हेर्नुहोस्।
वाह, ल तातो कफीको आनन्द लिएर म बाहिर निस्किएँ है। अह, मेरो साथीले पनि पर्खिरहेको रहेछ। ल है त साथीहरू, यो भ्लग यहीँ समाप्त हुँदैछ। अब फेरि भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरू सबैजनाले प्रतीक्षा साँचिदिनु पर्ने हुन्छ। ल एकपल्ट फेरि हाम्रो स्वतन्त्रता दिवसको 2024 को सबैमा मङ्गलमय शुभकामना दिँदै यो भ्लगबाट बिदा लिन चाहन्छु। सधैँ चाहिँ सबैजना सन्चो सुबिस्ताै बस्नुहोस् होला। आसपास सफाइ राख्न चाहिँ नबिर्सनुहोस् है त।